नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। आगामी निर्वाचनमा नेपाली कांग्रेस पहिलो पार्टी बन्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। व्यास नगरपालिका 3 व्यास गुफा परिसरमा एक विश्वोत्तरसत 121 लिङ्गात्मक एक दिवसीय महारुद्राभिषेक पूजन सम्पन्न। कतारका लागि नवनियुक्त नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले कार्यभार सम्हालेसँगै विभिन्न सही संस्था तथा कूटनीतिक भेटघाटलाई तीव्रता। र व्यास नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 लगायतका वडाहरूमा सडकमा नियम विपरीत निर्माण सामग्रीहरू राख्दा पैदलयात्रुहरूलाई ठूलो सास्ती। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विगतमा आन्तरिक झगडाका कारण नेपाली कांग्रेसले आशातीत सफलता पाउन नसकेको बताएका छन्। सोमबार व्यास नगरपालिका र भानु नगरपालिकाका विभिन्न वडाहरूमा कार्यकर्ता एवं स्थानीयसँग भेटघाटका क्रममा वरिष्ठ नेता पौडेलले सो भनाई व्यक्त गरेका हुन्। उनले आगामी निर्वाचनमा कांग्रेस पुनः राम्रो मतका साथ पहिलो पार्टी बन्ने दावी गरे। उनले गाउँबाट विचलित मनलाई गाउँमा नै बसु बसु बनाउने अभियानमा आफू लागेको र यसलाई पूरा गर्नका लागि लाग्ने समेत बताएका थिए। उनले समुन्नत र विकसित तनहुँ निर्माणमा आफू लागि परेको बताए। सोमबार बिहानैदेखि व्यास नगरपालिका र भानु नगरपालिकाका विभिन्न वडाहरूमा कार्यकर्ता एवं स्थानीयसँग भेटघाटमा व्यस्त रहेका पौडेलले सो भनाई व्यक्त गरेका हुन्। पौडेलले छापथोक, क्रियापानी, मेवाबारी, टुटेपानी लगायतका स्थानहरूमा पुगी कार्यकर्ता भेटघाट गरेका थिए। कार्यकर्ता भेटघाट कार्यक्रममा आन्तरिक मामिला मन्त्री दोबाटे विक, प्रदेश सांसद सरिता गुरुङ, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले, व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 क्षेत्रीय सभापति श्याम मौराती, गण्डकी प्रदेश सदस्य चन्द्रमाया परियार, महासमिति सदस्य चिनु पोखरेल, नेपाली कांग्रेस तनहुँका जिल्ला सदस्य केशबहादुर सुनार, जिल्ला सदस्य गलबहादुर गुरुङ लगायतका व्यक्तिहरूको कार्यक्रममा सहभागिता रहेको नेपाली कांग्रेस तनहुँ प्रदेश कार्यसमिति सदस्य पदम खनालले बताए। व्यास नगरपालिका 3 व्यास गुफा परिसरमा एक विश्वोत्तरसत 121 लिङ्गात्मक एक दिवसीय महारुद्राभिषेक पूजन कार्यक्रम गरिएको छ। वैदिक पुरोहित समाज र वेद अनुयायी प्रतिष्ठान नेपालको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले कार्यक्रम स्थल सानो भएकाले आगामी वर्ष बजेट छुट्याएर 300देखि 400 जना अटाउने हल व्यास क्षेत्रमा निर्माण गर्ने बताएका थिए। व्यास क्षेत्रमा निकै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिएको बताए।
व्यास नगर यो आजको साँघुरोपन, आजको यो घनचक्रो स्थितिले देख्दाखेरि आगामी दिनमा नगरपालिका सहित हामी सबै भक्तजनहरूको सहभागितामा एउटा विशेष हल, यहाँ यो धार्मिक कार्यक्रमहरू गर्नका लागि विशेष हल बनाउनु पर्ने मैले महसुस गरेको छु। यो वर्ष मैले सकिनँ भने पनि अर्को वर्ष यहाँहरू सबैको सद्भाव सहित कमसेकम 300-400 500 मानिसहरू अट्ने खालको यहाँ एउटा भवन बनाउने सङ्कल्प मैले आजै यहीँ गरेर मेरो आफ्नो भनाइलाई यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै।
कार्यक्रममा व्यास अध्येता काशीनाथ न्यौपानेले व्यास क्षेत्रमा साउनको सोमबार पारेर महारुद्राभिषेक कार्यक्रम गर्नु महत्त्वपूर्ण पक्ष भएको बताए। वेद अनुयायी प्रतिष्ठान नेपालका अध्यक्ष कृष्णकान्त काफ्लेले व्यास क्षेत्रमा साउनको पुण्य महिनामा भगवान शिवको उपासना गर्ने गरी कार्यक्रम गरिएको बताए। वैदिक पुरोहित समाज तनहुँका अध्यक्ष दुर्गा भक्त अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा उहाँले व्यास क्षेत्रको प्रचार प्रसार एवं विभिन्न ग्रह शान्तिका लागि कार्यक्रम गरिएको बताए। कार्यक्रममा 151 पण्डित, 121 कर्ताले सामूहिक रूपमा महारुद्राभिषेक कार्यक्रममा सहभागी भएका थिए।
तनहुँमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले बढी भिडभाड हुने क्षेत्रमा सावधानी अपनाएर अगाडि बढ्न सम्पूर्ण जिल्लावासीहरूमा आग्रह गरेका छन्। तनहुँमा पछिल्लो समय 9 जनामा कोरोना पोजिटिभ देखिएको छ। 3 महिला र 6 पुरुषमा कोरोना संक्रमण देखिएको बताइएको छ। स्वास्थ्य कार्यालय तनहुँका अनुसार व्यासमा पुरुष 3, महिला 1, शुक्लामा पुरुष 3 र बन्दीपुरमा 2 महिला संक्रमित रहेका छन्। तनहुँमा हालसम्म महिला 64 र पुरुष 97 गरी 161 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीले जानकारी दिए। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँ पुरस्कृत भएको छ। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय गण्डकी प्रदेश पोखराले 90% भन्दा बढी वित्तीय प्रगति हासिल गर्ने कार्यालयलाई सम्मान गरेको हो। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्य र सचिव रामकुमार श्रेष्ठले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँका प्रमुख राजेन्द्र नेउपानेलाई दोसल्ला ओढाएर सम्मान पत्र सहित सम्मान गरेका थिए। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयले प्रदेशमा रहेका तनहुँ सहित 90% भन्दा बढी वित्तीय प्रगति हासिल गरेका 9वटा कार्यालयहरूलाई सोमबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा सम्मान गरेको मन्त्रीका स्वकीय सचिव कुमार तिवारीले बताए। सम्मानित हुने कार्यालयमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गोर्खा, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जा, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँ बागलुङ रहेका छन्। यसैगरी सिँचाइ विकास डिभिजन कार्यालय मनाङ, भूमिगत जलस्रोत सिँचाइ डिभिजन कार्यालय, सिँचाइ विकास डिभिजन कार्यालय कास्की, सिँचाइ विकास डिभिजन कार्यालय स्याङ्जा र कास्की सिँचाइ विकास डिभिजन कार्यालय रहेका छन्। कतारका लागि नवनियुक्त नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले कार्यभार सम्हालेसँगै विभिन्न सङ्घ संस्था तथा कूटनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। हालै भेटघाटका क्रममा दूतावासमै नेपाली जनसम्पर्क समिति कतारले महामहिमसँग भेटघाट, स्वागत एवं परिचयात्मक कार्यक्रम सम्पन्न गरेको छ। समितिका सभापति मोहम्मद अजिद अलीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राजदूत प्रमुख अतिथि र नियोगका अन्य विशिष्ट व्यक्तित्वहरू, समितिका संस्थापक सल्लाहकार लगायत कार्य समितिका पदाधिकारी र सदस्यहरूको उपस्थिति रहेको थियो। भेटघाटमा कतारमा नेपाली सङ्घ संस्थाहरूको भूमिका र श्रमिकहरूको अवस्थाबारे जानकारी गराइएको थियो। नेपालका उत्पादनहरूलाई कतारका बजारसम्म ल्याउन र कतारबाट नेपालमा पर्यटन लैजान दूतावास मार्फत नेपाल सरकारलाई समन्वय गराउने बारे उपस्थितहरूले आफ्ना विचारहरू राखेका थिए। सोही क्रममा राजदूतले जनसम्पर्क समिति लगायत दोहामा 100 भन्दा बढी संस्थाहरूको सक्रियताबारे आफूले आउने बित्तिकै जानकारी पाएको बताए। राजदूत ढकालले आफू दोहाको लागि नयाँ भए पनि यहाँ कार्यरत सम्पूर्ण नेपाली सङ्घ संस्थाका अगुवाहरूसँग समान रूपले सहकार्य गरेर आफ्नो कार्यकाल उपलब्धिमूलक बनाउने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा अध्यक्ष अलीले दूतावासको स्थापना कालदेखि 5 जना राजदूतसँग जनसम्पर्क समितिले समान रूपमा व्यवहार गरेको र नवनियुक्त राजदूतसँग पनि त्यस्तै सहकार्य गर्ने बताए। नियोग उपप्रमुख लक्ष्मण खनाल र द्वितीय सचिव प्रवीण भट्टराई, संस्थापक सल्लाहकार विमल सुवेदी लगायतले जनसम्पर्क समितिले दूतावासका हरेक क्रियाकलापमा सकारात्मक रचनात्मक भूमिका निभाएको भनी प्रशंसा गरेका थिए। कार्यक्रममा समितिका गतिविधि समेटिएको पुस्तक जनसम्पर्क स्मारिकाको 2वटा अङ्क समेत राजदूत ढकाललाई हस्तान्तरण गरिएको थियो। कार्यक्रमको सहजीकरण सहमहामन्त्री भोजबहादुर भुवन साउदले गरेको नेपाली कांग्रेस जनसम्पर्क समिति कतार दोहाका गण्डकी प्रदेश संयोजक विकास भुजेलले तनहुँ टेलिभिजनलाई बताए। व्यास नगरपालिकाले प्रवक्तामा व्यास 6 का वडाध्यक्ष जीवन गुरुङ कुमारलाई मनोनित गरेको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा आइतबार सम्पन्न बैठकले गुरुङलाई प्रवक्तामा चयन गरेको हो। बैठकले पूर्व प्रमुख सहित केहीलाई सल्लाहकार चयन गरेको छ। प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, पूर्व नगर प्रमुख ध्रुव वाग्ले, इन्जिनियर सूर्यनारायण श्रेष्ठ, पर्यटनविद हरिसिंह गुरुङ तथा कृषि विज्ञ थमबहादुर दरै नगरको सल्लाहकार चयन भएका छन्। थमबहादुर दरै नगरको सल्लाहकार चयन भएका छन्। बैठकले यसअघिका सल्लाहकार अधिवक्ता यज्ञबहादुर राणालाई कानुनी सल्लाहकारमा निरन्तरता दिने निर्णय पनि गरेको छ।
व्यास नगर स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यविधि 2079 पारित गर्ने निर्णय गर्दै बैठकबाट 40 जना स्वयंसेवक शिक्षक समावेशी आधारमा छनौट गर्ने निर्णय पनि भएको नगरपालिकाले जनाएको छ। व्यास नगरपालिका खेलकुद समितिमा वडा नम्बर 9 का अध्यक्ष सुरेश थापाको अध्यक्षतामा रहने र जीवन गुरुङ वडा अध्यक्ष 6, विश्व अधिकारी वडा नम्बर 3 सदस्य रहने गरी मनोनयन गर्ने र बाँकी सदस्यहरू आगामी बैठकमा थप गर्ने निर्णय पनि बैठकले गरेको छ। मतदान केन्द्र परिवर्तन सम्बन्धमा सर्वदलीय बैठकबाट भएका निर्णय अनुसार मतदान केन्द्र थप विवरणको आवश्यक तयारी गर्न सम्बन्धित वडा समितिलाई निर्देशन दिने निर्णय गरेको छ। नगरपालिकाले हरेक महिनाको 2 गते नगरवासीसँग संवाद कार्यक्रम गर्ने निर्णय गरेको छ। नगर प्रमुख तथा उपप्रमुख सहित प्रमुख प्रशासकीय अधिकृत समेतको उपस्थितिमा कार्यक्रम गरिने तथा हरेक महिनाको एक दिन सम्बन्धित वडा समितिले निर्णय गरेको मिति, समय र स्थानमा वडावासीसँग वडा अध्यक्ष समेत प्रतिनिधिसँग संवाद कार्यक्रम गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले विपद व्यवस्थापन अन्तर्गत सतर्क रहन नगरवासीलाई अनुरोध गर्ने र पुनर्स्थापनाका लागि तत्काल सम्बोधन गर्न आवश्यक जाली, ह्युम पाइप खरिद गर्ने, घर गोठ जग्गा जमिन संरक्षणको व्यवस्थापन गर्ने निर्णय गरेको छ। साथै दमौली बजारमा 2078 फागुन 20 गते भएको आगलागी पीडितहरू र अन्य विभिन्न घटनामा प्रभावितहरूलाई राहत सुविधा उपलब्ध गराउने निर्णय पनि गरेको नगरपालिकाद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। व्यास नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 लगायतका वडाहरूका सडकमा नियम विपरीत निर्माण सामग्रीहरू राख्दा पैदल यात्रु तथा सवारी साधन चलाउनेहरूले ठूलो सास्ती बेहोर्नु परेको छ। कतिपय घर निर्माण गर्ने घर धनीहरूले सडकमा नै ढुङ्गा, गिटी, बालुवा, काठ तथा रडहरू असरल्ल पारेर राख्दा पैदल यात्रीहरूलाई समस्या परेको हो। यस्ता कार्यले सुन्दर व्यास नगर बनाउन अवरोध पुर्याएको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
व्यास नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा रहेका सडकहरूमा निर्माण सामग्रीहरू ढुङ्गा, गिटी, इट्टा, बालुवा, काठ र रडहरू असरल्ल पारेर राख्ने कार्यले सुन्दर व्यास नगरलाई गिज्याइरहेको छ। व्यास नगरपालिका श्रीटोल निवासी मनोज अधिकारी व्यास नगरपालिका भित्र खास गरी वडा नम्बर 2 मा घरहरू निर्माण गर्दा घर धनीले सडकमा नै अतिक्रमण गरी निर्माण सामग्रीहरू राखिनु राम्रो नभएको बताउँछन्।
यो बजार साँघुरो बजार र साना बाटाहरू भएको कारणले निजी आवासहरू पनि बनाउनै पर्ने, निजी सम्पत्तिको जगेर्ना गर्ने नीति अन्तर्गत निजी सम्पत्ति घर निर्माण, टहरा निर्माण गर्नुपर्ने हुन्छ नै। होइन, यो एकदम कुरूप र अस्तव्यस्त त भएको नै छ। यसलाई एकदमै अर्को रूपमा त लिन सकिन्न, राम्रो रूपमा यसलाई भनेको चाहिँ होइन। हाम्रो दमौली सुन्दर सफा हराभरा व्यासनगर हुनलाई यो चाहिँ आवश्यक चिज हो। यसलाई व्यवस्थापन गरेर नभए रातिको समयमा अनलोड गराएर होइन, राति नै फटाफट काम हुने एउटा अवस्था बनाउनु पर्ने एउटा अवस्था भएको हो कि बजार चाहिँ।
व्यास नगरपालिका वडा नम्बर 2 मा व्यवसाय गर्दै आएका सन्तोष पौडेल बाटोमा निर्माण सामग्रीहरू राख्दा कतिपय पैदल यात्रुहरू रडमा ठोकिएर दुर्घटनामा परेको समेत बताउँछन्।
यो निर्माण कार्य यहाँ घर त हुँदैछ, तर बाटोमै अब तपाईँको अब ढुङ्गा बालुवा मानव इँटाहरू यसरी राख्दाखेरि असिलो त भयो आवतजावत गर्नलाई। अब कहाँ रडहरूले अब मान्छेहरू रडहरूमा अल्झेर लड्न पनि लडेका नै छन् होइन। अब बाटोमा हिँड्न त्यसै असिलो भइहाल्यो आवतजावत गर्ने मान्छेहरूलाई। अब साधनहरू पार्किङ गर्न पनि असिलो भएछ।
त्यस्तै व्यास नगरपालिका वडा नम्बर 4 दमौली निवासी राजु गुरुङ बाटोमा नै छेकेर निर्माण सामग्रीहरू लामो समयसम्म थुपारेर राख्न नहुने बताउँदै नगरपालिकाले उचित व्यवस्था मिलाउनु पर्ने बताउँछन्।
यो पटक पटक हामीले बाटोमा देख्दाखेरि, हिँड्दाखेरि, बाइकमा स्कुटीमा हिँड्दाखेरि यो एकदम बाटै छेकिएर तपाईँको कुनै अब कार्यहरू पनि कुनै बिहा व्रतबन्ध त्यो पनि गरेको अवस्था छ। एउटा कुरो कुनै व्यक्ति हिँड्ने बाटो छैन, अरू त साधन त आफ्नो ठाउँमा छ। अर्को तपाईँले भने जस्तै भवन घर निर्माण गर्दाखेरि त्यो छरेको छड, गिट्टी, बालुवा, सिमेन्टी, अब बाटोमै तपाईँको लेबरहरू कामदारहरूले काम गर्ने यति अवरुद्ध छ कि तपाईँको विगत तपाईँको लगभग 20 वर्ष अगाडिको दमौली र अहिलेको दमौली तपाईँको आकाश पाताल फरक छ। यो बजारमा हिँड्ने अवस्थै छैन, तपाईँको कुनै साधन लिएर हिँड्ने अवस्था पनि छैन। यो अझै तपाईँको भवन निर्माणले गर्दाखेरि यो यति अस्टिलो भएको छ कि जे काम गरे पनि सडकमा। यो अवस्था त एउटा कुरो नगरपालिकाले बुझिदिनु पर्ने हो। मैले पटक पटक अरू भएका साथीहरूलाई त्यो भएकालाई पनि मैले जाने भन्थ्यौँ, तर एउटा नगरपालिकाले यो कार्य चाहिँ एउटा कुरो आफ्नो ठाउँमा एउटा त्यो आफ्नो घर बनाउँदाखेरि तपाईँको सीमित ठाउँ आफूले छुट्टै राखेर त्यहाँ सामान तपाईँको सामग्री लगेर राखेर त भवन घर बनाउनु पर्यो। यो कुरो त नगरपालिकाले पटक पटक हामीले आवाज त उठाएछौँ, तर यो कार्य भएन। एउटा कुरो नगरपालिकाले सुनिदियो भने एकदम अति सुन्दर राम्रो हुन्थ्यो भन्ने लाग्छ।
त्यस्तै व्यास नगरपालिका वडा नम्बर 4 भोलेटार निवासी विनय पण्डित निर्माण सामग्रीहरू राख्दा पैदल यात्रुहरूलाई समेत हिँड्न कठिन परेको तथा अन्य निर्माण सामग्रीहरू असरल्ल पारेर राख्न नहुने बताउँछन्।
यो निर्माण सामग्री मात्रै नभइकन यो विभिन्न व्यापारीहरूले यो सडक पेटीमा सामान राखिदिएर हिँडडुल गर्नमा समेत पैदल यात्रीहरूलाई यो अवरुद्ध गरेको छ। नगरपालिकाले एउटा भिजन ल्याएको छ। केही समय अगाडि यो पहिलाको कार्यकालमा हाम्रो नगर प्रमुख हुँदै गर्दा, अहिलेकै नगर प्रमुख हुँदै गर्दा केही समय अगाडि यो तरकारी लाइनमा यो ठुलो समस्या थियो, पैदल यात्रीलाई हिँड्नको लागि पनि ठुलो समस्या थियो। त्यो अवस्थामा केही समय चाहिँ यो अलिकति यसको समाधान भएको जस्तो देखिएको थियो। फेरि अहिले आएर, अहिलेको अवस्थामा आएर फेरि हामी पैदल यात्रीहरूलाई यो सडक पेटीमा यो राखिएका सामान, निर्माण सामग्रीदेखि लिएर आदि इत्यादि सामानहरूले पैदल यात्रुलाई अत्यन्त कठिन अवस्था सिर्जना भएको छ। यो नगरले, यो व्यास नगरले एउटा सुन्दर नगरी बनाउनको लागि यसले यसको लागि एकदमै अत्यन्त छिटोभन्दा छिटो यो समस्याको सोल्युसनको लागि जानुपर्छ भन्ने मलाई लागेको छ।
यस सम्बन्धमा व्यास नगरपालिकाका वन वातावरण तथा सरसफाई शाखाका प्रमुख कृष्णराज घिमिरे यो समस्या नगरपालिकाभित्र रहेको स्वीकार गर्दै निकट भविष्यमा यसको दीर्घकालीन रूपमा समाधान गरिने बताउँछन्।
यो हामीले सोचेको पनि हो र हामीले गत शनिबार मात्रै बिदाको दिनमा हामीले ट्र्याक्टरलाई लगेर तपाईँको चाहिँ कहाँ चाहिँ फोहोरहरू थुप्रिएका छन्, अनावश्यक चिजहरू बाटामा त्यसै ढुङ्गाहरू चाहिँ तपाईँको बसेका छन्। यो प्रत्येक शनिबार चाहिँ हामी त्यो अभियान पनि गर्दैछौँ। हामीले यसभन्दा अगाडिको शनिबारबाट त्यो हामी सुरु गरिसक्यौँ। तर अब यो घर निर्माणको कुराहरू हुँदाखेरि सरले भनेको असाध्यै राम्रो कुरा छ होइन, तर चाहिँ घर निर्माण गर्दाखेरि यत्र त्यत्र चाहिँ बालुवा छरेको छ, त्यो हामीले कारवाही गर्न नसकिएकै हो। यसप्रति नगरपालिकाको ध्यान जानै पर्छ र हामीले गर्न पर्ने काम पनि हो होइन। अब हामीले अलिकति नगर प्रहरीहरूलाई परिचालन गरेर यो विषयमा चाहिँ हामीले एउटा सुरुवात पनि गरिसकेका छौँ। तर अलिकति के भन्दाखेरि अब घर निर्माण गर्ने चाहिँ घर धनीहरूले पनि यस विषयमा सोच्नुपर्ने रहेछ। अलिकति चाहिँ त्यसैलाई पनि व्यवस्थित गरेर राख्न सकिन्छ, यत्र त्यत्र छरिएकोलाई अलिकति व्यवस्थित बनाएर चाहिँ राख्नुपर्छ र त्यसरी सडक मिचेर आवत जावत सर्वसाधारणलाई आवत जावत गर्ने चाहिँ त्यो गर्न कसैले पनि पाइँदैन, त्यो गर्न हुँदैन। त त्यो विषयमा अब नगरपालिकाले केही एक्सन लिन्छ।
आदरणीय दर्शकहरू, यति बेला हामी यो सत्यवती स्कुलको आडमा छौँ र यो सत्यवती स्कुलको आडमा यो घर बनिरहेको घर र यो हिँड्ने बाटो यहाँहरूले देखिरहनु भएको छ। यो बाटोमा यसरी असरल्ल यो सामानहरू, निर्माण सामग्रीहरू राख्दा निश्चय नै यो क्षेत्र भएर हिँड्ने यहाँ सयौँ विद्यार्थीहरूलाई पनि समस्या र पार्किङ गर्नेदेखि लिएर अन्य कुरालाई पनि यसको धेरै ठुलो समस्या यसले उत्पन्न गरिराखेको छ। यस सम्बन्धी सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। सुन्दर व्यासनगर बनाउने अभियानमा यस्ता कार्यले अवरोध निश्चय नै पार्नेछ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, दमौली।
यिनै विविध जानकारीका साथ हामी तनहुँ टेलिभिजनको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। आगामी निर्वाचनमा नेपाली कांग्रेस पहिलो पार्टी बन्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। व्यास नगरपालिका 3 व्यास गुफा परिसरमा एक विशोत्तरसत 121 लिङ्गात्मक एक दिवसीय महारुद्राभिषेक पूजन सम्पन्न। कतारका लागि नवनियुक्त नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले कार्यभार सम्हालेसँगै विभिन्न सही संस्था तथा कूटनीतिक भेटघाटलाई तीव्रता। र व्यास नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 लगायतका वडाहरूमा सडकमा नियम विपरीत निर्माण सामग्रीहरू राख्दा पैदलयात्रुहरूलाई ठूलो सास्ती। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।